हुनुहुन्छ देवी बहादुर गुरुङ, ठुलो मम्मी देवी माया गुरुङ र छोरा देवनन्द गुरुङ, बुहारी सीता गुरुङ।
किन? त्यहाँ बोतल गिलास छ तल।
हाम्रो जो पुरानो संस्कृति अनुसार, रीतिरिवाज अनुसार हाम्रो समाजले उहाँलाई सम्मान गर्नुभएको छ। तर कृपया ताली गरेर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। हाम्रो बाबा धनबहादुर बाबा, उहाँ ब्रिटिस आर्मी एक्स आर्मी हुनुहुन्छ। उहाँलाई हामी रीतिरिवाज अनुसारले सम्मान गर्दै गइरहेका छौँ। कृपया तालीको चाहिँ कम नगरिदिनु होला, बिल्कुलै पनि ताली बजाएर उहाँलाई सम्मान दिनु होला विनम्र अनुरोध गर्दछु। यसै प्रकारले उहाँको धर्मपत्नीलाई साल ओढाएर सम्मान गर्दै हुनुहुन्छ अध्यक्ष श्री बसन्ती दुराज्यू र आमा अध्यक्ष आमा कुशलमाया दुराज्यूहरूले। र उहाँको छोरा लोकराजलाई दुराज्यूलाई पनि उहाँलाई सम्मान गरिदिनु भएको छ। कृपया ताली बजाइदिनु होला, तालीको कम नगरिदिनु होला। उहाँको जेठी बुहारी, उहाँको जेठी बुहारी पदम राणा मगर गुरुङज्यूलाई पनि सम्मान गर्दै हुनुहुन्छ।
त्यो गिलास सुनिता भित्र हालिदेऊ न। त्यो मेरो गिलास।
यसै प्रकारले उहाँको
बस्नु।
कान्छा छोरा लक्ष्मीप्रसाद गुरुङ, उहाँ पनि ब्रिटिस आर्मीको हुनुहुन्छ। उहाँलाई पनि सम्मान गर्दै गर्नुभएको छ। यसै प्रकारले उहाँको श्रीमती सुनिता लिम्बू गुरुङ, उहाँलाई पनि सम्मान गर्नुभएको छ। र कृपया ताली बजाइदिनु होला, बिल्कुलै कम नगरिदिनु तालीमा, ताली बजाइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। यसै प्रकारले उहाँका इष्टमित्र मित्र रणबहादुर लिम्बूज्यूलाई पनि सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँलाई पनि खाता लगाएर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै प्रकारले उहाँको मित्र रोशन लिम्बूज्यूलाई पनि खाता लगाएर सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया तालीको कम नगरिदिनु होला, ताली बजाएर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
जानु जानु न, जानु न। ए सिटमा जानु न, जानु न।
तपाईँ पनि जानु, तिमी पनि जानु।
यहाँ बिचमा। तिमी नाच।
शाबास, शाबास।
बोके होइन, सानो भाइ।
भाइ हो, कान्छ।
लोकबहादुर होइन, सानो भाइ।
कान्छ भाइ हो।
कान्छ। चिन्छ होला, बिर्स्यो होला। ए। हो र? चिटिक्क। हजुर?
म जमल दाइ।
ओके, ल।
राष्ट्रिय खेलाडी।
नमस्ते फेरि।
ए, नमस्ते।
नमस्ते।
बाबालाई पनि नचाए, बाबालाई पनि नचाऊ, बाबालाई पनि। बाबालाई नचाऊ। बाबालाई नचाऊ, बाबालाई। बाबा चौथै। ठिक छ? शाबास।
नुमालाई देखाएको। दाढी दिएन।
यहाँ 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 हो, त्यहाँ त बजाइरहेछ नि, यहाँ हो। कहाँ राख्ने? यहाँ रे सुन त, यहाँ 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 यहाँ।
होइन बाबा, माथि माथि नै अध्यक्ष आउनुहुन्छ, पूजा गरेर।
त्यो रक्सी नराम्रो देखेन। ए त्यही भयो, अँ ठिकै छ, त्यसलाई यस्तो पल्टाइदियो। बत्ती प्रदान गर्छ रे।
र आज यो सुन्दर बजार गाविसको वडा नम्बर हामी 6 मा नगरपालिकाको वडा नम्बर 6 मा आज हाम्रा दुरा समाज आज मेरो घरमा आएर एउटा पहिलो टेक दिनुभएकोमा म दुरा समाजलाई, दुरा सेवा समाजलाई म कहिले पनि भुल्ने छैन। हजुरहरूको सामु मेरो प्राण हुनेसम्म म कहिले पनि भुल्ने छैन। हजुरहरूलाई म सधैँ मेरो घरमा स्वागत छ। यति भन्दै मेरो टुङ्ग्याउँछु। धन्यवाद।
श्रद्धा राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
काशी देवी।
काशी देवी गुरुङ।
माइक मुखमा लानु।
हेलो, म काशी देवी गुरुङ, अनि मेरो माइत बोर्लेटार, अनि मेरो घर थानसिङ, सुन्दर बजार वडा नम्बर 6 नगरपालिका। अनि यसै अम्मा दसैँको वरिपरि आइपुगेको हामी युकेबाट। अनि छोराहरू जेठा छोरा लोकराज, लक्ष्मी प्रसाद, अनि बुहारी जेठी पद्मा राणा, अनि कान्छी बुहारी सुमिता लिम्बू गुरुङलाई मेरो पनि आशीर्वाद छ। अनि सबैजना दुरा समाजलाई आउनु पर्यो यहीँनिर भनेपछि हामीले नै भनिन आउनु भन्यो, आएर जे भयो नि रमाइलो गरिदियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अरू कुरा केही भन्न जान्दिनँ म त, त्यतिमै धन्यवाद छ है तपाईँहरूलाई। बिदा माग्नु।
धेरै धेरै धन्यवाद मम्मीलाई। अब यसै गरी
सबैलाई नमस्कार छ। आज यति धेरै टाढादेखि आएर, हुन त पहिलेबाट यहीँ हाम्रो धनबहादुर गुरुङ मध्य नेपाल 10 थानसिङ, उहाँको धर्मपत्नी काशीमाया गुरुङ र उहाँको सपरिवार सम्पूर्ण आएर हामीहरूलाई हाम्रो सुन्दर बजार दुरा सेवा समाज इकाइलाई जो पनि यहाँ आएर जो मान मन्त्र जो पनि गर्नुभएको छ, हजुरदेखि हामी धेरै आभारी छौँ। स्वरूप हजुरहरूले जो दिनुभएको दान 60,000 रुपियाँ दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। सबैले ताली बजाउँ। साथसाथै हाम्रो नाचगानको साथमा 2770 रुपियाँ उठेको छ। उहाँलाई जो जसले पनि फुल लाउनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो सानो मन्तव्य यहाँ राख्छु। धन्यवाद।
धन्यवाद कोषाध्यक्षज्यूलाई। अब
जान न, जानु न, फेरि के आएको?
भयो भयो, थाकेँ थाकेँ, तपाईँ जान्थ्यो।
अब उपस्थित हुनुभएको सम्पूर्ण मेरो दुरा समाजका सदस्य र मान्यजन दाजुभाइ तथा दिदीबहिनीहरूमा, अब कान्छा छोरा सानो भाइ भनेर चिन्छ सबैले, लक्ष्मीप्रसाद गुरुङ। म चाहिँ खासै अब यतातिर खासै राम्रोसँग चिनजान त छैन, अब तपाईँहरूले चाहिँ चिन्नुहुन्छ, मैले चिन्न अलिक गाह्रो हुन्छ। गर्दाखेरि आज चाहिँ के भन्छ एउटा सौभाग्य, अलिकति एउटा भाग्यमानी ठान्दछु, किनभने बाबा धनराज गुरुङ मेरो बाबाले गर्दाखेरि अहिले तपाईँहरू सामु चाहिँ एउटा रमाइलो प्रोग्राममा चाहिँ सहभागी हुन पाउँदा एकदम खुसी व्यक्त गर्न चाहन्छु।
आमा कहाँ धनबहादुर बाबा भन्ने चाहिँ फेमस सुन्दर बजार।
गर्दाखेरि अब धेरै कुरा नलम्बाइकन अब धेरै थोरै जे छ छ, अब हामीले एउटा बाबाको नामबाट चाहिँ हामीले चाहिँ एउटा तपाईँलाई एउटा दिएको छौँ कोसेली, गर्दाखेरि त्यो कोसेली अवश्य स्वीकार्नुहुन्छ भन्ने आशा गरेको छु। र भविष्यमा फेरि पनि अब नमरे बाँचे कालाले साँचे भेटौँला छुट्टीमा भने जस्तै अब फेरि पनि यस्तै रमाइलो गर्ने कार्यक्रमको चाहिँ आओस् र सधैँ तपाईँहरूले गरेको आशिष चाहिँ हामीलाई लागोस् भन्दै अब सुन्दर बजारको सम्पूर्ण तपाईँहरूको दुरा समूह समाजको लाई चाहिँ म धन्यवाद दिँदै अब लास्ट तपाईँहरूको चाहिँ हामीलाई के गर्नुहुन्छ त्यो चाहिँ लास्टमा त्यो बिदावादी गरेर हामीलाई जुन एउटा आशिष हुन्छ हो, त्यो आशिष लिएर हामी चाहिँ बिदा माग्न चाहन्छौँ। गर्दाखेरि सम्पूर्ण मेरो बाबा धननाथ गुरुङ, काशीदेवी गुरुङ, दाजु लोकराज गुरुङ अनि भाउजू पद्म राणा भाउजू, अनि त्यसपछि मेरो Mrs Limbuni all the way from Taplejung, Sunita Limbu होइन। गर्दाखेरि म छोरा सानो भाइ गर्दाखेरि दाजु धेरै हल्ला नगरौँ होइन। गर्दाखेरि ल अब तपाईँको last finally all the way happy happy happy.